नमस्कार, पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिनमा स्वागत छ। म ज्योतिका भुजेल। सुरु गरौँ 2079 साल साउन 15 गते आइतबार दिनभरका प्रमुख 24 खबरहरू। श्रावण महिनाको शुक्ल पक्षको तृतीया तिथि अर्थात् भगवान बराहको उत्पत्ति भएको दिन बराह भगवानको विराजमान हुनुभएको स्थान सुनसरीको बराह क्षेत्रधाममा विशेष पूजा अर्चना गरी मनाइँदै मन्दिरमा गीता पाठ, बराह चरित्र पाठ, बराह भगवानको अर्चना गरेर भगवान बराहको जन्म उत्सव मनाउने प्रचलन। अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नियुक्त हुने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर शर्मालाई नै अर्थमन्त्री नियुक्त गर्ने गरे सिफारिस। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले तीन बौद्धिकलाई गोर्खाबाट निर्वाचित गरेर उत्तराधिकार सुम्पने चाहना गरे व्यक्त। विश्व नागरिक बनेका प्रतिभाशाली बौद्धिक भन्दै स्वर्णिम वाग्ले, लक्ष्मी देवकोटा र उत्तम बाबु श्रेष्ठको लिए नाम। इन्ट्रा फाउन्डेसन नामको सामाजिक संस्थाको विरुद्धमा प्रधानमन्त्री कार्यालयमा निवेदन दर्ता। नेपालमा दर्ता नै नभई विभिन्न क्रियाकलाप गरेको तथा नेपालीलाई सहयोग गर्ने आश्वासन दिएर गैर कानुन ढङ्गबाट रकम उठाएको भन्दै संस्था विरुद्ध निवेदन दर्ता। माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि पूरक परीक्षाका लागि आवेदन खुल्ला। परीक्षा भदौ 11 र 12 गतेका लागि तय। आवेदन 5 गतेसम्म दिइसक्नुपर्ने। प्राध्यापक र सहप्राध्यापकको अन्तर्वार्ता सञ्चालनको माग गर्दै नेकपा एमालेको विद्यार्थी संगठन अनेरास्ववियुले त्रिभुवन विश्वविद्यालयको कार्यालय बाहिर प्रदर्शन। सेवा आयोगको समस्या वार्ताद्वारा समाधान गर्न र तत्काल ताला खोल्न माग। नेपाललाई सन् 2013 देखि हवाई प्रतिबन्ध सूचीमा रहेको युरोपेली युनियनको टोली सेफ्टी अडिट गर्न नेपाल आउने। EU नेपालमा बिना शर्त अडिट गर्न आउने तयार भएको भन्दै नेपाल अधिकतम तयारीको साथ प्रस्तुत हुने। ब्राजिलका लागि नेपालका आवासीय राजदूतमा निमलराज काफ्ले नियुक्त। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा काफ्लेलाई आवासीय राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयको भनाई। नेवी सङ्घको तालाबन्दीको कारण अन्यलमा परेको नेपाल संस्कृत विश्वविद्यालयको आचार्य प्रथम खण्डको परीक्षा भोलि सोमबारदेखि हुने। नेवी सङ्घको 14 बुँदे मागमा दाङको बेजुन्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालयको जुट्यो सहमत। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रजिस्ट्रारमा सूर्य सङ्ग्रौला नियुक्त। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको सिफारिसमा सहकुलपति समेत रहेका स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले सङ्ग्रौला रजिस्ट्रार दिएर जिम्मेवारी। पूर्वाञ्चल विश्वविद्यालयको जनता आदर्श बहुमुखी क्याम्पसले MSW र एमएडको अध्यापन सुरु गर्ने। चालु शैक्षिक सत्रदेखि मानविकी संकाय अन्तर्गत सामाजिक कार्य विषयमा स्नातकोत्तर MSW, शिक्षाशास्त्र संकायमा एमएड सञ्चालन हुने। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा सेवा ठप्प पारेर विद्युतीय रिक्सा चालकहरू आन्दोलनमा। चालक अनुमति पत्रको आवेदन नखोल्ने तर लाइसेन्स नभएको भन्दै ट्राफिक प्रहरीले जरिवाना तिराउन थालेपछि आन्दोलन गर्न बाध्य। टरीगाउँ विमानस्थलमा रहेको रिफ्युलर गाडी धनुषा जिल्लामा लैजान लागेपछि स्थानीय बासिन्दा, उद्योग वाणिज्य सङ्घ र तुलसीपुर महानगरपालिकाका जनप्रतिनिधिले गरे अवरोध। जिल्लामा एकपटक ल्याइसकेको रिफ्युलर अन्यत्र नलैजान आग्रह। चुरे क्षेत्र जोगाउन र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन आन्दोलनरत सुकुम्बासी र चुरे अभियानले सडकमा सुतेर गरे प्रदर्शन। चुरे दोहन बन्द गर, छानबिन प्रतिवेदन सार्वजनिक गर, सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउ लगायतका माग। नेकपा माओवादी केन्द्रका युवा संगठन वाइसिएलले नयाँ नेतृत्व चयनका लागि दोस्रो राष्ट्रिय भेला गर्ने। भदौ 3 र 4 गते काठमाडौँ राष्ट्रिय भेला हुने वाइसिएलका संयोजक सुबोध शेर्पालीको भनाई। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण दर दोब्बरले वृद्धि। भारतमा कोरोना संक्रमण दर नियमित रूपमा बढिरहेकाले सीमा जोडिएको यस प्रदेशमा संक्रमण दर बढ्दै गएको उल्लेख। नवलपुरमा पोखरीमा डुबेर दुई बाल बालिकाको मृत्यु। 6 वर्षीय बालक ऋतिक र 2 वर्षीय बालिका प्रिन्सी चौधरी। कर्तव्य ज्यान मुद्दाका फरार अभियुक्त पक्राउ। पक्राउ परेमा रौतहटको ईशानाथका 37 वर्षीय इन्द्रलाल महतो कोइरी रहेको प्रहरीको भनाई। झापामा एम्बुलेन्सको ठक्करबाट स्कुटर चालकको मृत्यु। स्कुटीमा सवार झापा गाउँपालिका 6 बस्ने 23 वर्षीय राजेश कार्कीको मृत्यु। साताको पहिलो कारोबार दिन सेयर बजार 54.58 अङ्कले वृद्धि, 4 अर्ब 60 करोड 97 लाख 91 हजार। अमेरिकाको दक्षिण पूर्वी क्षेत्रमा अवस्थित केन्टकी राज्यमा अविरल वर्षापछि आएको बाढीमा परी 25 जनाको मृत्यु। मृत्यु हुनेको संख्या बढ्न सक्ने सम्भावना। देशलाई आर्थिक सङ्कटबाट पार लगाउने उपाय पहिल्याउन श्रीलङ्काली राष्ट्रपतिको रनिल विक्रमसिंघेको आग्रह। देशले झेल्नु परेको निवर्तमान चुनौतीलाई स्थायी रूपमा समाधान निम्ति सबै राजनीतिक दलले सहकार्य गर्नुपर्नेमा जोड। आउँदो भदौ 21 देखि नेपालमा हुने महिला साफ च्याम्पियनसिपमा नेपाल तुलनात्मक रूपमा सजिलो समूहमा। प्रतियोगिता नेपालमा भदौ 21 देखि असोज 3 गतेसम्म हुने। र भारतको भुवनेश्वरमा भइरहेको साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालले आफ्नो तेस्रो खेलमा आज घरेलु टोली भारतसँग खेल्दै 2 खेल जितेर आत्मविश्वास बटुलेको नेपाल लगातार तेस्रो खेल जित्दै फाइनलमा पुग्ने।
हवस् त, मोफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समय पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेल न्युजको अनलाइन पोर्टल purbelnews.com हेर्दै गर्नुहोला। साथै पूर्वेल न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नु।